विद्यार्थी भाइ बहिनीहरू, शुभ प्रभात। हामी आज सन्तुष्टि कविताको अभ्यास अन्तर्गत भूतकाल, त्यसैगरी लिङ्ग, वचन, पुरुष र आदरका आधारमा वाक्यान्तरण र नेपाली भाषाका लेख्य चिन्हहरूको बारेमा छलफल गर्नेछौँ। हामी अब सुरु गर्छौँ। भूतकाल कालका तीनटा प्रकार अन्तर्गत आज हामी भूतकालको छलफल गर्नेछौँ। भूतकालको बारेमा यहाँ केही मैले थोरै कुरा लेखेर राखेको छु, म भाइ बहिनीहरूलाई देखाउँछु। भूतकाल जसलाई हामी बितेको समय बुझाउने हाम्रो व्याकरणको तत्त्व, जसलाई हामी भूतकाल भन्छौँ, बितेको समय बुझाउने, यसका पाँचवटा पक्षहरू छन्। सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अज्ञात भूत र अभ्यस्त भूत गरी यसका पाँचवटा पक्षहरू छन्। भने यी पाँचवटा पक्षले बुझाउने कुरा सामान्य भूत अन्तर्गत बितेको समयमा काम भयो, अगाडि गइसकेको समयमा काम भयो भन्ने कुरालाई हामी सामान्य भूतले बुझाउँछौँ। त्यसै गरी अपूर्ण भूत जसले चाहिँ बितेको समयमा काम भइरहेको थियो, काम पुरा भएको थिएन भन्ने कुरालाई हामी यो अपूर्ण भूतकालबाट बुझाउँछौँ, जस्तो बितेको समयमा काम हुँदै थियो। त्यसै गरी पूर्णभूत, यो पूर्णभूतमा चाहिँ बितेको समयमा काम पुरा भयो, काम पुरा भइसकेको थियो भन्ने कुरा बुझाउनका लागि हामी पूर्णभूतको प्रयोग गर्छौँ। भने अज्ञात भूत जसमा बितेको समयमा काम भएछ हामीले थाहा पाएनौँ, वा हामीले थाहा पाउँदा काम भइसकेछ, हामीले थाहा नपाइकन काम सकिएछ भन्ने अर्थ बुझाउने ठाउँमा हामी अज्ञात भूतकालको प्रयोग गर्छौँ। त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ अभ्यस्त भूत। अभ्यस्त भूतमा चाहिँ बितेको समयमा काम हुन्थ्यो, कोही मान्छे बितेको समयमा कुनै काममा अभ्यस्त हुन्थ्यो, आज त्यो काम उसले गर्न पनि सक्छ नगर्न पनि सक्छ, यस्तो आशय बुझाउनेलाई हामी अभ्यस्त भूत भन्दछौँ। भाइ बहिनीहरूलाई यो कुरा नयाँ छैन, मलाई थाहा छ, किनभने हामीले निम्न माध्यमिक तहदेखि नै कालका प्रकार र पक्षहरूको बारेमा जानकारी लिँदै आएका छौँ, हामी छलफल गर्दै आएका छौँ, अभ्यास गर्दै आएका छौँ। यसको पुनरावृत्ति अभ्यासको रूपमा भाइ बहिनीहरूले लिनुहुन्छ भन्ने मलाई लागेको छ। र यी पाँचवटा पक्ष, भूतकालका पाँचवटा पक्षहरूको वाक्य कसरी बन्दछन् अनि यिनका वाक्य बन्नका लागि केही तत्त्वहरू पनि छन्, आवश्यक पर्ने तत्त्वहरू छन्, जसलाई हामी एउटा सूत्रात्मक रूपमा पनि प्रस्तुत गर्न सक्छौँ। जस्तो उदाहरणका लागि मैले यसको तत्त्वहरूको बारेमा यहाँ लेखेर देखाउँछु। सामान्य भूतकालको वाक्य बन्नका लागि हामीलाई चाहिन्छ सबभन्दा पहिले कर्ता चाहिन्छ। यदि यो सकर्मक क्रियाको वाक्यमा छ भने योसँग हामी चाहिँ ले विभक्ति पनि थपिदिन्छौँ। सकर्मक क्रियामा छ भने कर्ता प्लस ले प्लस सकर्मक हुने बित्तिकै यहाँनिर चाहिँ कर्म पनि आउँछ, त्यस पछाडि धातु आउँछ। धातु आइसकेपछि अनि त्यस पछाडि भूतकाल भन्ने बित्तिकै ए, ए, यो, इ, इन जस्ता प्रत्ययहरू जोडिएर क्रियापद बन्दछन्। हगि अब यही सूत्र अनुसार सामान्य भूतको हामीले वाक्य बनाउने हो भने जस्तो कर्ता म राखेर हेरौँ, मसँग ले जोडिँदाखेरि मैले भयो। अब कर्मको ठाउँमा पाठ, अब धातुको ठाउँमा पढ धातु प्लस सूत्रको ए, ए, यो, इ, इन जस्ता खालका प्रत्ययहरू जोड्दाखेरि मैले पाठ, पढ धातुमा ए जोडिएपछि के हुन्छ त? मैले पाठ पढे हुन्छ। पढ धातुमा ए जोडेपछि मैले पाठ पढेँ, यो सामान्य भूतकाल भयो। यसले कर्ताले पाठ पढ्ने काम पहिले गरिसकेको भन्ने अर्थमा बुझाउँछ, बितेको समयमा काम भयो भन्ने अर्थमा चाहिँ यसलाई बुझाउँछ। यसै गरी हामीले सामान्यपछि अपूर्ण भूतकालको वाक्य बनाउँदाखेरि पनि यसै गरी अभ्यास गर्न सक्छौँ। भाइ बहिनीहरू ध्यान दिएर हेर। अपूर्णमा चाहिँ हामी के गर्छौँ त भन्दा धातुभन्दा पछाडि तै अथवा तै दै जोडेर त्यसपछि प्लस थियोको रूप चलाउँछौँ। थियोको रूप भन्नाले हामी के बुझ्छौँ भने तिमीहरूलाई थाहा छ, थियोको रूप भनेपछि के हो त? थियो, थिए, थियौ, थिई, थिइन् जस्ता क्रियापदहरू हामी भन्ने बुझ्दछौँ। जस्तो अब त्यही ऐनको वाक्यलाई अपूर्ण पक्षमा लाने हो भने म पाठ पढ्दै थिएँ, बुझेका छौ नि? अब यहाँ कर्ता म भयो, पाठ चाहिँ नि कर्म भयो, पढ धातु भयो, अनि धातुसँग तै दै मध्ये कुनै एउटा जोड्दाखेरि पढ प्लस दै पढ्दै, त्यस पछाडि थियोको रूप जोड्दाखेरि प्रथम पुरुष क्रियापद भएको हुनाले थिएँ, म प्रथम पुरुष हुनाले थिएँ। अब तिमी थियो भने के हुन्थ्यो? तिमी पाठ पढ्दै थियौ, ऊ पाठ पढ्दै थियो, उनीहरू पाठ पढ्दै थिए, उहाँ पाठ पढ्नु हुँदै थियो। यस्ता खालका क्रियापदहरू राखेर हामी चाहिँ यो अपूर्ण पक्षको वाक्य बनाउँछौँ। भाइ बहिनीहरू, आफ्ना कापीमा यस्तै अन्य धातु राखेर वाक्य बनाउने अभ्यास गर है। त्यसैगरी अब हामी पूर्ण पक्षमा, भूतकालको पूर्ण पक्षको वाक्य निर्माण गर्ने अभ्यास गरौँ। पूर्ण पक्षमा चाहिँ धातु पछि धातु प्लस एको, एका, एकी, एको एका एकी मध्ये कुनै एउटा, एको एका एकी मध्ये कुनै एउटा जोडिन्छ। कुन अवस्थामा एको जोडिन्छ, कुन अवस्थामा एका जोडिन्छ र कुन अवस्थामा एकी जोडिन्छ, विचार गरी हेर त। पक्कै पनि तिमीहरूलाई यो थाहा छ, अगाडिको कक्षामा पनि, अगाडिका 9 कक्षा 8 कक्षामा पनि हामीले यो अभ्यास गर्दै आएका छौँ। एको पुलिङ्गी एक वचन कर्ता छ भने हामी त्यहाँ एको जोड्छौँ। त्यसैगरी बहुवचन कर्ता छन् भने एका जोड्छौँ, भने एक वचन स्त्रीलिङ्गी कर्ता भएको ठाउँमा चाहिँ एकी जोड्छौँ। अब हामीले उदाहरणको लागि हेर्ने हो भने जस्तो मैले पाठ पढेको थिएँ, उसले पाठ पढेको थियो, उनीहरूले पाठ पढेका थिए, उसले पाठ पढेकी थिए। अब उसले पाठ पढेकी थिए बनायो भने चाहिँ के हुन्छ? स्त्रीलिङ्गी कर्ता हुन्छ, एक वचन। उनीहरूले पाठ पढेका थिए, बहुवचन कर्ता हुँदाखेरि हुन्छ। मैले पाठ पढेको थिएँ, एक वचन कर्ता हुँदाखेरि हुन्छ। यसरी चाहिँ हामी पूर्ण पक्षका वाक्य निर्माण गर्न सक्छौँ। यस्तै यस्तै अरू अरू धातु राखेर पनि हामीले अभ्यास गर्न सक्छौँ। अब म विद्यार्थीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हामीले सामान्य, अपूर्ण र पूर्णका सूत्रहरू हेऱ्यौँ। त्यसैगरी अज्ञात पक्षमा कसरी वाक्यहरू बन्छन् त, भूतकालको अज्ञात पक्षका वाक्य कसरी बन्छन्? हामीलाई कालको एउटा पक्षमा दिएको वाक्यलाई अरू पक्षमा रूपान्तरण गर्ने पनि हामीले जान्नु पर्यो, हो कि होइन भन त? हो। त्यसै गरी धातु र सङ्केतका आधारमा दिएका वाक्यहरूलाई पनि पुरा गर्न जान्नु पर्यो। अब हामी अज्ञात पक्षमा हेरौँ है त। अज्ञातमा चाहिँ हामी धातु प्लस एछको रूप चलाउँछौँ। धातु प्लस एछ, एछ भन्नाले एछ मात्रै होइन, एछको रूपभित्र के के पर्छ अनुमान गर त। हो, एछको रूपभित्र चाहिँ ए छ, ए छे, ए छिन्, ए छौ, ए छौँ, नु भएछ। आदरवाची क्रिया बन्छ भने नु भएछ। यस्ता खालका प्रत्ययहरू जोडेर हामी वाक्य बनाउन सक्छौँ। जस्तो मैले पाठ पढेछु, मैले पाठ पढेछु। अब एछको रूप कर्ता म भयो, पाठ कर्म भयो, पढ धातुमा एछको रूप चल्दाखेरि पढ प्लस एछु पढेछु। अब यही ठाउँमा हामीले यो एक वचनलाई बहुवचन बनाउने हो भने हामीले पाठ पढेछौँ। अब यहाँ एछको रूप चाहिँ एछौँमा आयो, हामीले पाठ पढेछौँ।
उसले पाठ पढेछ, उनीहरूले पाठ पढेछन्, उसले पाठ पढिछे, तपाईले पाठ पढ्नु भएछ। मैले अहिले भनेको थिएँ नि, नु भएछ आदरवाची प्रत्यय लाग्छ भने त्यहाँनिर नु भएछ आउँछ। तपाईले पाठ पढ्नु भएछ। यसरी हामी के गर्न सक्छौँ त? अज्ञात भूतकालको वाक्य बनाउन सक्छौँ। बुझेका छौ? हो। यसै गरी अन्य धातुबाट पनि अभ्यास गर्ने बानी बसाल्नु पर्छ है। अब अज्ञातपछि हामीले अन्तिममा के राखेका छौँ? अभ्यस्त भूत, बितेको समयमा काम हुन्थ्यो। अब भूतकाल भन्ने बित्तिकै बितेको समय भन्ने हामीलाई थाहा छ, त्यसैले यहाँ अभ्यस्त भूतमा बितेको समयमा काम हुन्थ्यो। अब यसका वाक्य कसरी बन्छन् त हेरौँ है त। यसका वाक्य बन्ने विधि, यसमा चाहिँ हामी के गर्छौँ त भने धातु प्लस थ्योका रूप चलाइदिन्छौँ। थ्योका रूप भन्ने बित्तिकै के हुन्छ? थ्यो, थे, थी, थ्यौ, थ्यौँ, यस्ता खालका है। अब के आयो त ऐनकै वाक्यलाई यसमा रूपान्तरण गरौँ। अब म पाठ, मैले यो कर्ता र कर्मलाई फेरेको छैन है, अरू उदाहरणहरू अहिले म देखाउँछु। म पाठ पढ्थेँ, म पाठ पढ्थेँ, बितेको समयमा काम हुन्थ्यो। हामीले अघि नै हेरेका छौँ, धातु पढ्छ, त्यस पछाडि थ्यो, थे, थी, थ्यौँ, नुहुन्थ्यो। फेरि यसमा पनि आदरवाची प्रत्ययमा के हुन्छ? नुहुन्थ्यो। तपाईँ पाठ पढ्नुहुन्थ्यो, कहिले त? पहिले। अघि भाइ बहिनीहरू ध्यान दिएर हेरौँ। म पाठ पढ्थेँ, यसैलाई त पाठ पढ्थिस्, ऊ पाठ पढ्थ्यो, उनी पाठ पढ्थिन्, उहाँ पाठ पढ्नुहुन्थ्यो। यसरी बितेको समयमा पढ्ने काम यसरी गरिन्थ्यो भन्ने खालको आशय बुझाउने भूतकालको पक्षलाई नै के भनिन्छ? यो पक्षलाई अभ्यस्त पक्ष भनिन्छ। यसरी हामीले भूतकालका पाँचवटा पक्ष जनित वाक्य निर्माण गर्ने अभ्यास गर्यौँ। यस्तै अन्य धातुबाट हामीलाई पाठमा लेख, बोल र सुन धातुबाट वाक्य बनाऊ भनेर यो भूतकालका वाक्य बनाउनलाई भनेको छ। त्यसको एउटा नमुना म भाइ बहिनीलाई देखाउँछु है त। हेरौँ है त, यहाँ नमुना वाक्यहरूमा लेख, बोल र सुन धातुबाट हामीलाई अभ्यासमा बनाएको छ। लेख धातुबाट, बोल धातुबाट र सुन धातुबाट भूतकालका सबै पक्षका वाक्य बनाउनु भनेको छ। जस्तो लेख धातुबाट हामीले कविता लेख्यौँ। यो ऐनाको सूत्रलाई सम्झौँ एकचोटि। हामी कर्ता, सकर्मक क्रिया लेख्नु सकर्मक क्रिया हो, त्यसैले यहाँ सूत्रको ले विभक्ति आएको छ। त्यस पछाडि कविता कर्मको रूपमा आएको छ, लेख धातु हो। त्यसपछि सामान्य भूतकालमा यो, ए, इ, यौ, यौँ जस्ता प्रत्ययहरू जोडिन्छन् भने हो कि होइन? सम्झना छ नि? हो, त्यही कुरा यहाँ प्रयोग भएर आएको छ। हामीले कविता लेख्यौँ, यो सामान्य हो। अब हामी कविता लेख्दै थियौँ, कर्ता, कर्म, धातु, त्यस पछाडि दै, त्यसपछि थियोको रूप। थियोको रूपमा हामीले के भनेका थियौँ? हो, थियोको रूपमा थियो, थिए, थियौ, थियौँ, नुहुन्थ्यो जस्ता कुराहरू चाहिँ थियोको रूपभित्र पर्छन् भन्यौँ। र अपूर्ण पक्षमा जहिले पनि धातुपछि के लाग्छ त? तै दै मध्ये कुनै एउटा लाग्छ। त्यसैले हामी कविता लेख्दै थियौँ। पूर्ण पक्षमा कर्ता प्लस ले प्लस कर्म प्लस धातु प्लस एको, एका, एकी हुन्छ भनेको थियो, हो कि होइन? ऐनाको चाहिँ यहाँ मैले लेखेर देखाएको थिएँ, भाइ बहिनीले पक्कै पनि सम्झेको छ है, सम्झेको छ नि? हो, बिर्सिनुहुन्न है। हामीले कविता लेखेका थियौँ, त्यो सूत्र अनुसार भयो कि भएन? हेर त, ऐनाको सूत्र पल्टाएर हेर। हो, हामी कर्ता ले, त्यस पछाडि कविता कर्मको रूपमा आयो, धातु लेख, एका बहुवचन भएपछि के जोडिन्छ भनेको थियो?
हो, बहुवचन भएपछि एका जोडिन्छ, अघि होइन? अब लेख प्लस एका के भयो? लेखेका। त्यस पछाडि थियोको रूपमा थियो, थिए, थियौ, थियौँ, हामी भनेपछि बहुवचन छ। अनि त्यस पछाडि प्रथम पुरुषकर्ता छ, त्यस्तो अवस्थामा यौमाथि चन्द्रबिन्दु लाग्छ। हामीले कविता लेखेका थियौँ। अघि अब अज्ञातमा, अज्ञात भने के रे? हो, अज्ञात भनेको बितेको समयमा काम भएछ तर हामीले थाहा पाएनौँ अथवा हामीले थाहा पाउँदा काम भइसकेको थियो भन्ने आशय बुझाउँछ भने त्यसलाई हामी के भन्छौँ? अज्ञात भन्छौँ। अज्ञातको अर्थ हो थाहा नपाउनु। अब यहाँ हामीले कविता लेखेछौँ भन्दाखेरि के भयो त? लेख्ने काम सकिएछ, थाहा पाएन। अब फेरि भाइ बहिनीलाई के लाग्छ भने हामीले लेख्या कसरी हामीले नै थाहा पाएनौँ त भन्ने पनि लाग्ला है। यो कर्ता हामी राखेको हुनाले, जस्तो यसका ठाउँमा भाइले औँला काटेछ भन्यो भने चाहिँ अब भाइले औँला काटेको कुरा हामीले थाहा पाएनौँ। जुन बेला हामीले थाहा पायौँ त्यतिखेर भाइले औँला काटिसकेछ, थाहा पाइएन। पसलेले पसल खोलेछ। यस्ता यस्ता वाक्य पनि हामी बनाउन सक्छौँ है। त्यसै गरी हाम्रो पाँचौँ थियो अभ्यस्तभूत। अभ्यस्तभूतमा हामी कविता लेख्थ्यौँ। सूत्र के भनेको थिएँ मैले, होइन? सार्या छौ नि? हो, यहाँ चाहिँ धातुपछि थ्यौ, थ्यो, थे, थ्यौ, थ्यौँ जस्ता प्रत्ययहरू जोडिन्छन्। कर्ता हामी राखियो, हामी कविता लेख्थ्यौँ। कहिले त? पहिले। भूतकाल भनेको के हो? पहिले। बितेको समयमा हामी के गर्थ्यौँ त? कविता लेख्थ्यौँ। बुझिया छौ नि? यसै गरी भाइ बहिनीले बोल धातु र सुन धातुबाट पनि यसै गरी भूतकालका पाँचवटा पक्षमा वाक्य बनाएर अभ्यास गर्ने। हामीलाई अभ्यासमा दिएका लेख, बोल र सुन धातु भए पनि हामी यस्ता धेरै खालका धातु राखेर वाक्य बनाउन सक्छौँ। अघि त्यसै गरी हामीलाई अभ्यासमा अरू पनि दिएको छ। यहाँ सङ्केत धातु र सङ्केत राखेर वाक्य पुरा गर्न लाउँछ होइन? यो कुरालाई पनि ख्याल गरेर यसै सूत्र अनुसार भूतकालका वाक्यहरू चाहिँ हामी बनाउन सक्छौँ। अघि बुझेका छौँ नि? हो। अब यस्तो अभ्यास अरू धेरैवटा धातु राखेर यसलाई आधार मानेर वाक्य बनाउने अभ्यास गर्ने, यसमा हामी पछि पनि छलफल गर्न सक्नेछौँ समय रहेमा। र अब हामी यो भूतकाल पछाडि आज हाम्रो अर्को टपिक के छ भनेको थियौँ हामीले? हाम्रो अर्को विषय छ लिङ्ग, वचन, पुरुष र आदरका आधारमा वाक्यान्तरण छ अघि। त्यसैले हामी त्यो विषयमा प्रवेश गर्छौँ है त। भूतकालको कुरा यति नै भएकोले मैले यसलाई मेटाइदिएँ। अब हामी लिङ्ग, वचन, पुरुष र आदरका आधारमा वाक्य परिवर्तन, लिङ्ग, वचन, पुरुष र आदरका आधारमा वाक्य परिवर्तनको अभ्यास गर्छौँ। अघि अब मैले यो सामग्रीको व्याख्या गर्नुभन्दा पहिले म भाइ बहिनीहरूलाई अवधारणा दिन चाहन्छु। अघि लिङ्ग भने के त? पक्कै थाहा छ भाइ बहिनीलाई। पुरुष वा स्त्री बुझाउने, महिला र पुरुष बुझाउने, भाले र पोथी बुझाउने व्याकरणिक कोटीलाई चाहिँ हामी के भन्छौँ? लिङ्ग भनेर भन्छौँ। अघि लिङ्ग कति प्रकारका हुन्छन् भन त? हो, याद गरेको छौ है। हो, लिङ्ग चाहिँ स्त्रीलिङ्ग र पुलिङ्ग, नपुंसकलिङ्ग भन्छौँ। हामीले यहाँ वाक्य परिवर्तन गर्ने, लिङ्गका आधारमा वाक्य परिवर्तन गर्दा चाहिँ स्त्रीलिङ्ग र पुलिङ्गमा वाक्यको परिवर्तन गर्छौँ। अघि अब यहाँ लिङ्ग, वचन र पुरुषका आधारमा वाक्य परिवर्तन भनेर भनेको छ। हामीलाई अभ्यासमा के दिएको छ भाइ बहिनीले याद गरेका छौ? गर, हट र साट धातुबाट, गर धातु, हट धातु र साट धातुबाट चाहिँ यो लिङ्ग, वचन, पुरुष र आधारका आधारमा वाक्य परिवर्तन गर भनेर भनेको छ। जस्तो अब यहाँ ऊ काम गर्छ, यो पुलिङ्गी वाक्य हो।
ऊ काम गर्छे, यो स्त्रीलिङ्गी वाक्य हो। अब भाइ बहिनीलाई के लाग्न सक्छ भने पुल्लिङ्ग पनि ऊ, स्त्रीलिङ्ग पनि ऊ कसरी हुन्छ? कहिलेकाहीँ केटाकेटीले लेखेको कापीमा हामीले भेटाएका छौँ, ऊ काम गर्छलाई स्त्रीलिङ्गी बनाऊ भन्यो भने उनी काम गर्छिन् भनेर लेखेको हुन्छ। तर सर्वनाममा लिङ्गभेद हुँदैन। मैले यो अगाडि पनि भनेको छु, भाइ बहिनीलाई याद होला। जस्तो ऊ चाहिँ सर्वनाम कर्ता स्थानमा आयो, त्यसैले गर्छ क्रियापद पुल्लिङ्गी बुझाउने भयो। यहाँ चाहिँ ऊ काम गर्छे, ऊ सर्वनाम कर्ता स्थानमा आयो, गर्छको स्त्रीलिङ्गी गर्छे भयो। त्यसै गरी अब उनी काम गर्छन्, यही उनीलाई कर्ता बनाएर राखियो भने उनी काम गर्छन्, स्त्रीलिङ्गी हुँदाखेरि उनी काम गर्छिन्। यसले चाहिँ के बुझाउँछ? यहाँ ऊ अनादरवाची बुझाउँछ भने यहाँ उनीले चाहिँ के बुझाउँछ त भन्दा सामान्य आदरार्थी अथवा मध्यम आदरार्थी पनि भन्छ न यसलाई। उनी काम गर्छन्, उनी काम गर्छिन्। उनी काम गर्छन् पुल्लिङ्गी भयो, मध्यम आदरार्थी पुल्लिङ्गी भयो अथवा सामान्य आदरार्थी पुल्लिङ्गी भयो भने उनी काम गर्छिन् चाहिँ मध्यम वा सामान्य आदरार्थी स्त्रीलिङ्गी वाक्य भयो। अघि उहाँ काम गर्नुहुन्छ, यो चाहिँ पुल्लिङ्गी। अब यसको स्त्रीलिङ्गी के होला भन्ने फेरि जिज्ञासा लाग्न सक्छ। उहाँ काम गर्नुहुन्छ नै स्त्रीलिङ्गी पनि हो, पुल्लिङ्गी पनि हो। स्पष्टीकरण म के दिन चाहन्छु भने उच्च आधारमा चाहिँ लिङ्गभेद हुँदैन। यसको आशय के हो त? उच्च आधारमा लिङ्गभेद हुँदैन भन्नुको आशय चाहिँ जब उच्च आधारमा पुग्छ सर्वनाममा, सर्वनामकर्ता हुँदाखेरि यहाँ क्रियापदमा एउटै लिङ्ग प्रयोग हुन्छ। जस्तो आमा भात पकाउनुहुन्छ, बुबा भात पकाउनुहुन्छ, आमा स्त्रीलिङ्गी हो, बुबा पुल्लिङ्गी हो, तर पनि पकाउनुहुन्छ भन्ने क्रियापदले के काम गरेको छ त? एउटै काम गरेको छ। त्यसैले यहाँ मैले स्पष्टीकरणमा के राखिदिएँ भने उच्च आधारमा चाहिँ लिङ्गको भेद हुँदैन क्रियापदमा गएर। आमा भात पकाउनुहुन्छ, बुवा भात पकाउनुहुन्छ, उहाँ काम गर्नुहुन्छ, हैन? यस्ता खालका चाहिँ वाक्यमा एउटै किसिमको लैङ्गिक क्रियापद हुने गर्छ। अब लिङ्गका आधारमा हेर्दा ऊ काम गर्छ, ऊ काम गर्छे, ऊ काम गर्छ पुल्लिङ्गी भयो, ऊ काम गर्छ स्त्रीलिङ्गी भयो। अब वचनको आधारमा यहाँ यसमा मैले लेखेको छैन, अहिले म लेखेर देखाउँछु। यो अनादर भयो, ऊ काम गर्छ, ऊ काम गर्छे। अब यतापट्टि मध्यम आधारमा जाँदा उनी काम गर्छन्, उनी काम गर्छिन्। उच्च आधारमा जाँदा उहाँ काम गर्नुहुन्छ। यसरी हामीले लिङ्ग, वचन, पुरुष आधारका आधारमा हामी चाहिँ वाक्यलाई रूपान्तरण गर्न सक्छौँ। अघि अब यहाँ वचनका आधारमा वाक्यान्तरण गर्दा अर्को एउटा नमुना देखाउँछु। वचनका आधारमा एक वचन बहुवचन, म काम गर्छु एक वचन, हामी काम गर्छौँ बहुवचन। ऊ भिडबाट हट्यो एक वचन, उनीहरू भिडबाट हटे बहुवचन। तैँले रुमाल साटिस, तिमीहरूले रुमाल साट्यौ। अब यहाँ यिनै वाक्यबाट हामी फरक कुराहरू लिन सक्छौँ। जस्तो म काम गर्छु प्रथम पुरुष, पुरुषका आधारमा म काम गर्छु प्रथम पुरुष, हामी काम गर्छौँ प्रथम पुरुष, म काम गर्छु एक वचन हो भने हामी काम गर्छौँ बहुवचन हो। त्यसै गरी ऊ भिडबाट हट्यो एक वचन, ऊ भनेपछि यहाँ तृतीय पुरुष भयो, उनीहरू भिडबाट हटे यहाँ बहुवचन तृतीय पुरुष, उनीहरू भिडबाट हटे। तैँले रुमाल साटिस एक वचन द्वितीय पुरुष, तिमीहरूले रुमाल साट्यौ बहुवचन तृतीय पुरुष भयो। अब यसबाट हामी के बुझ्न सक्नेछौँ भन्दाखेरि यिनै वाक्यबाट वचनको पनि उदाहरण भयो र पुरुषको पनि उदाहरण भयो। पुरुषमा चाहिँ वक्ता, श्रोता र विषय बुझाउने छ भने त्यसलाई चाहिँ हामी पुरुष भन्छौँ, व्याकरणिक कोटि होइन। वक्ता भनेको म, श्रोता भनेको त, तिमी, तपाईँ, अब विषय तृतीय पुरुष भनेको ऊ, उनी, उहाँ। यसरी चाहिँ हामी यो यिनै वाक्यबाट वचनको पनि र पुरुषको पनि उदाहरण लिन सक्छौँ। त्यसै गरी एक वचन र बहुवचनको पनि उदाहरण लिन सक्छौँ। अघि भाइ बहिनीहरूले ध्यान दिएका छौ। अघि व्याकरण त्यति रमाइलो हुँदैन, कथा पढे जस्तो अस्ति कविता पढ्दा कति रमाइलो भएको थियो है, तर यो व्याकरण चाहिँ त्यति रमाइलो लाग्दैन, बुझ्यो भने चाहिँ यसबाट रमाइलो नै हुन्छ है। लिङ्ग, वचन, पुरुष र आधारका आधारमा वाक्यान्तरण गर्ने तौर तरिकाहरू नै हुन्। अब हामीलाई पाठमा चाहिँ नि अरू अरू उदाहरणहरू दिएका छन्।
यो गर धातुबाट भने जस्तै अरू अरू धातुबाट पनि भाइ बहिनीहरूले यो वाक्यान्तरण गर्ने अथवा वाक्यमा रूपान्तरण गर्ने अभ्यास गर्नुपर्छ है। अब यस पछाडि आजको हाम्रो अर्को विषयवस्तु रहेको छ लेख्य चिन्ह, चिन्ह परिचयको विषय रहेको छ। अब लेख्य चिन्हको विषय आएको हुनाले मैले यो यसलाई पनि मेटाएँ। नेपाली भाषाका लेख्य चिन्हहरू। सबभन्दा पहिले लेख्य चिन्ह भनेको के हो, म भाइ बहिनीहरूलाई सानो परिचय गराउँछु। लेख्य चिन्ह भनेको हामीले नेपाली भाषामा वाक्य लेख्दा वा अनुच्छेद लेख्दा विभिन्न प्रकारका चिन्हहरू प्रयोग गर्छौँ। अङ्ग्रेजीमा पनि प्रयोग गरिन्छन्, अङ्ग्रेजीमा प्रयोग गरिने नेपालीमा प्रयोग गरिने चिन्हहरू फरक छन्। अघि नेपाली भाषामा प्रयोग गरिने चिन्हहरूलाई चाहिँ हामी के भन्छौँ त? लेख्य चिन्ह भन्छौँ। है, लेख्य चिन्हहरूका प्रकारहरू के के छन्, ती कस्ता कस्ता ठाउँमा प्रयोग हुन्छन्, यसका लागि म सबभन्दा पहिले विद्यार्थी भाइ बहिनीहरूलाई पाठ्यपुस्तक पल्टाउन अनुरोध गर्छु है। पेज नम्बर 14, सबैले पेज नम्बर 14 पल्टाएर यहाँ एउटा अनुच्छेद छ, म त्यो अनुच्छेद वाचन गर्छु र त्यो अनुच्छेद वाचन गर्दा आएका चिन्हहरू आएको ठाउँमा भाइ बहिनीले चिन्ह लगाउँदै जाऊ र ती चिन्हहरू किन आए र तिनको प्रयोग कस्तो कस्तो ठाउँमा हुन्छ भन्ने सवालमा हामी छलफल गर्नेछौँ। भाइ बहिनी सबैले किताब पल्टाएर पेज नम्बर 14 हेर है त। नेपालमा चाडपर्वहरू पनि कति हो कति, यहाँ एउटा चिन्ह आएको छ, त्यसलाई याद गर। नयाँ वर्षदेखि हेर्दै जाँदा बुद्ध जयन्ती, उभौली, साकेला, जनै पूर्णिमा, लाखे जात्रा, गाई जात्रा, तीज, दसैँ, तिहार, छठ, उदौली, ईद, लोसार, क्रिसमस, माघी, फागु आदि सयौँ चाडबाडको सूची बन्छ। फेरि यहाँ पनि अर्को चिन्ह आएको छ अघि। अब नेपालमा चाडपर्व पनि कति हो कति भनेको ठाउँमा विस्मयादिबोधक चिन्हको प्रयोग भएको छ अघि। त्यसै गरी अब यहाँ चाडपर्वहरूको नाम आएको छ, बुद्ध जयन्ती, उभौली, साकेला, जनै पूर्णिमा, लाखे जात्रा भन्ने जस्ता ठाउँमा हामीले त्यहाँ चाहिँ नि अङ्ग्रेजीको कमा, यसलाई हामी नेपालीमा के भन्छौँ? अल्पविराम भन्छौँ। अघि अल्पविरामको प्रयोग भएको छ भने सयौँ चाडपर्वको सूची बन्छ भनेको ठाउँमा के छ त? पूर्ण विरामको प्रयोग भएको छ अघि। अब जुनसुकै जातिका चाडपर्व हुन्, हामी सबै नेपालीहरू रमाउँछौँ, आपसमा शुभकामना बाँड्छौँ भन्दा यहाँ अगाडि दुईटा समापिका क्रिया आइसकेपछि पनि पूर्ण विराम नदिइकन बाँड्छौँमा मात्रै पूर्ण विराम दिइयो। यो अगाडि दिएको चिन्हलाई चाहिँ हामीले के भन्छौँ त भने अर्धविराम भन्छौँ अघि। अब यहाँ आएका चिन्हहरू म लेखेर देखाउँछु है त। अल्पविराम, यसलाई हामी, मैले यो कोष्ठ राखेको छु तर यो कोष्ठक चिन्ह होइन, यो कोष्ठभित्र चाहिँ चिन्ह छ, यो कमा जस्तो देखिने चिन्ह, यसलाई हामी अल्पविराम भन्छौँ। एउटै खालका नाम शब्दहरू लगातार आउँदा बुद्ध जयन्ती, साकेला, जनै पूर्णिमा भन्ने जस्ता चाडपर्वको नामै नाम आउँदाखेरि के गरियो त? यहाँ कमा राखियो, अल्पविराम भन्छौँ हामी यसलाई, अङ्ग्रेजीमा कमा, नेपालीमा अल्पविराम भन्छौँ। त्यसै गरी अब यहाँनिर चाहिँ नेपालमा चाडपर्वहरू पनि कति कति भन्दाखेरि आश्चर्य जस्तो बुझाएको छ, जसलाई हामी विस्मय बोधक अथवा विस्मयादि बोधक पनि भन्छन्। यसलाई चाहिँ पूर्ण विराम जस्तो ठाडो धर्कोको तल थोप्लो राखेर यो चिन्ह आएको छ अघि। त्यसै गरी हामी शुभकामना बाँड्छौँ भनेको ठाउँमा हेर त कस्तो चिन्ह आएको छ? ठाडो धर्सो आएको छ। यसलाई हामी के भन्छौँ रे? पूर्ण विराम भन्छौँ है, पूर्ण विराम भन्छौँ। अब त्यसै गरी मैले अगाडि बढाएँ, जुनसुकै जातिका चाडपर्व हुन्, हामी सबै नेपालीहरू रमाउँछौँ भनेको ठाउँमा चाहिँ कस्तो चिन्हको प्रयोग भएको छ भन्दाखेरि त्यहाँनिर चाहिँ वाक्य लगभग पुरा भएको छ तर पनि पूर्ण विराम चिन्ह दिएको छैन, यो अल्पविरामको माथि थोप्लो दिएको छ, यसलाई चाहिँ हामीले के भन्यौँ त? अर्धविराम भन्यौँ, अर्धविराम। अघि अगाडि बढौँ भाइ बहिनी हो, किताब हेर्दै जाउँ। चाडपर्वहरू मात्र हो र? अब यहाँ कस्तो चिन्ह आएको छ? हो र भनेको ठाउँमा प्रश्न गरिएको छ हगि, यसलाई चाहिँ नि प्रश्नवाचक चिन्ह भनेर भन्छौँ हामी है। यसलाई चाहिँ हेर न, यसो डाडु जस्तो उल्टो पारे डाडु जस्तोको तल थोप्लो भएपछि यो चाहिँ के हुन्छ? प्रश्न चिन्ह हुन्छ। बोल्दाखेरि चाहिँ हामी यस्तो प्रश्नको प्रयोग गर्दै चिन्हको प्रयोग गर्दैनौँ, लेख्दाखेरि प्रयोग गर्छौँ। त्यसैले हामीले यसलाई के भन्यौँ त? लेख्य चिन्ह भन्यौँ। हगि काममा श्रममा पनि हामी उत्तिकै रमाउँछौँ, खुसी हुन्छौँ। लेख बेसी गर्दा होस्, घाँस दाउरा गर्दा होस् अथवा अरूको मेलापातामा होस्, हामी उत्तिकै रमाउँछौँ। धान रोप्दा होस्, कोदो रोप्दा होस्, धान कोदो गोड्दा होस् अथवा जुनसुकै बाली भित्र्याउँदा होस्, हामी रमाइरहेका हुन्छौँ। जुनेली रातमा बेसीबाट पराल बोक्दा र कोदाको नरुवा काट्दा रमाइला क्षणको वर्णन गरी साध्य छैन। पालै पालो कहिले कसको कहिले कसको धान पराल दाउरा आदि बोक्दा क्या आनन्द हुन्छ। अब फेरि यो आनन्द हुन्छ भन्ने ठाउँ कुन चिन्ह आएर त? यो चिन्ह आएको छ है, विस्मयादि बोधक चिन्ह। गीत गाउँदै, ख्याल ठट्टा गर्दै, जिस्किँदै अनि कथा र किस्साहरू सुनाउँदै। अब यहाँ ठट्टा गर्दै किस्सा सुनाउँदै गरेको ठाउँ फेरि चिन्ह प्रयोग भएको छ। कुन चिन्ह प्रयोग भएको छ? यो अल्पविराम प्रयोग भएको छ। अघि साँच्चै रमाइलो हुन्छ। यसरी काम गर्दा पनि यस्तो आनन्द लिन सक्ने नेपाली बाहेक अरू को होलान् र भन्ने ठाउँमा कुन चिन्ह छ हेर त, देखाउ यहाँ। हो, पक्कै पनि यो चिन्ह हो। यसलाई चाहिँ र भनेर पछाडि प्रश्न को होलान् र भनेपछि प्रश्न गरियो, त्यो प्रश्न गर्दाखेरि चाहिँ प्रश्न चिन्ह प्रयोग भएको छ। यो हाम्रो नमुना अनुच्छेदमा रहेका चिन्हहरू हुन् भने योभन्दा बाहेक लेख्य चिन्हहरू अरू पनि हुने गर्छन् है। हामी योजक भन्छौँ, योजक चिन्ह भन्छौँ, यस्तो चिन्हको प्रयोग भएको हुन्छ। अघि उद्धरण चिन्ह भनेका हुन्छन्, यस्तो चिन्ह प्रयोग भएको हुन्छ। अघि त्यसै गरी तिर्यक चिन्ह भनिएको हुन्छ, यस्तो चिन्हको प्रयोग भएको हुन्छ। अब कुन कुन ठाउँमा अब यस्तो उद्धरण चिन्ह, योजक चिन्ह, तिर्यक चिन्हहरूले के के काम गर्छन् त भन्दा योजकले माथि डिकोले नजोड्ने कुरालाई तलबाट अक्षरका बीचमा जोडिदिन्छ। उद्धरण चिन्हले कसैको भनाइलाई जस्ताको तस्तै राख्न पर्दाखेरि दिन्छ। यसैमा फेरि एकल पनि हुन्छ उद्धरण चिन्ह, यसलाई हामी युगल उद्धरण भन्छौँ भने एकल उद्धरण पनि हुन्छ। यो एकल उद्धरणले चाहिँ के जनाउँछ त भन्दा कुनै कुरामा ध्यान दिनु पर्दा, जोड दिनु पर्दाखेरि हामी एकल उद्धरण चिन्हको प्रयोग गर्छौँ। अब यो तिर्यक चिन्ह, यसलाई चाहिँ विकल्प बोधक चिन्ह पनि भन्ने गरेको पाइन्छ कतै कतै। यसले चाहिँ के बुझाउँछ भने यो अथवा त्यो भन्ने कुरा बुझाउनु पर्दाखेरि बुझाउँछ। जस्तै हामीले स्त्रीलिङ्ग र पुल्लिङ्ग क्रियापदको वाक्य पुरै नभनिकन क्रियापद मात्रै भन्नु पर्यो, रमाउँछ रमाउँछे भन्नु पर्यो भने यो बिचमा यो तिर्यक चिन्ह राखेर ऊ रमाउँछ ऊ रमाउँछे, यसरी दुईटा क्रियापदलाई सँगै राखिदिनु पर्यो भने यो विकल्पको रूपमा चाहिँ यसरी प्रयोग गरिन्छ, यसलाई तिर्यक चिन्ह भनिन्छ। यस्तै नेपाली भाषामा प्रयोग गरिने अन्य चिन्हहरू पनि छन्, यिनलाई हामी समयअनुसार फेरि छलफल गर्दै जानेछौँ। अघि विद्यार्थी भाइबहिनीहरूलाई आजको क्लास कस्तो लाग्यो? हामीले सामग्रीहरू आज धेरै थिए, कालका कुरा पढ्यौँ, लिङ्ग वचन पुरुष र आधारका आधारमा वाक्य रूपान्तरण गर्ने कुराहरूको अभ्यास गऱ्यौँ। पर्याप्त त भएन, किनभने यस्ता धेरै धातु राखेर अभ्यास गर्नुपर्ने हुनाले भाइबहिनीहरूले अरू अभ्यासलाई निरन्तरता दिँदै जाने र यी लेख्य चिन्हहरू चाहिँ हामीले प्रयोग गर्दाखेरि अनुच्छेद लेखनमा, वाक्य लेखनमा प्रयोग गर्दै जाँदा कस्तो कस्तो ठाउँमा यी चिन्हहरू प्रयोग गर्नुपर्छ भनेर ख्याल गर्दै पनि जाने र अनुच्छेद लेख्दा अभ्यास गर्ने। यसरी आजको कक्षा ध्यानपूर्वक विद्यार्थी भाइबहिनीले सुनिदिनु भयो। सबैलाई धन्यवाद छ। आजलाई यति।